हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले प्रदेश, जिल्ला र जिल्लाका सदरमुकामको बारेमा जानकारी लिएर आएको छु। अब ढिला नगरिकन आज हामी आजको यस खण्डतर्फ अगाडि बढ्न चाहन्छौँ। साथीहरू, यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। र साथीहरू, यो भनेको यो परीक्षामा प्रहरी प्राविधिक जवानको लागि पनि एउटा प्रश्न फस्न सक्ने चान्स हुन्छ र अर्को भनेको अमलदार कर्मचारीले त्यहाँबाट एउटा प्रश्न आउँछ नै आउँछ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर लाभ लिनुहुनेछ भन्ने पक्कै पनि आशा राखेको छु। अब ढिला नगरिकन आजको यस प्रश्न र उत्तरतर्फ अगाडि बढौँ। नेपालको संविधानले जिल्ला प्रदेशको बारेमा कहाँ उल्लेख गरेको छ भनेको छ। नेपालको संविधानले जिल्ला र जिल्ला सम्बन्धित प्रदेश त्यसको जिल्लाको बारेमा चाहिँ भाग पाँचको धारा 56 को उपधारा 3 मा है, भाग 5 धारा 56 उपधारा 3 मा प्रदेश र जिल्लाको बारेमा उल्लेख गरेको छ। भनेदेखि प्रदेश र जिल्लाको बारेमा चाहिँ अनुसूची 5मा पनि उल्लेख गरेको छ। यस्तै गरी अब हामी ढिला नगरिकन प्रदेशतिर जाउँ। पहिलो प्रदेश रहेको छ कोशी प्रदेश। कोशी प्रदेशको राजधानी भनेको विराटनगर भयो, विराटनगर भयो। र यसमा 14वटा जिल्लाहरू रहेका छन्। विराटनगर जिल्लामा के अरे विराटनगर प्रदेशमा 14वटा जिल्ला रहे, कोशी प्रदेशमा 14वटा जिल्ला रहेका छन्। यसको राजधानी भनेको विराटनगर भयो। अब हिमाली जिल्ला भनेका कोशी प्रदेशका हिमाली जिल्ला भनेका सोलुखुम्बु, शङ्खसोभा र ताप्लेजुङ गरेर 3टा जिल्ला भयो हिमाली जिल्लामा। र पहाडी जिल्ला भनेका ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम, उदयपुर र 8वटा चाहिँ के छन् भन्दाखेरि कोशी प्रदेशमा पहाडी जिल्ला छन्। र तराईका जिल्लाहरू भनेको 3टा छन्, सुनसरी, मोरङ, झापा गरेर 3वटा जिल्लाहरू चाहिँ रहेका छन् कोशी प्रदेशमा। अर्को रहेको छ राजधानी सम्बन्धी थप जानकारी भनेको छ। राजधानी विराटनगर भइहाल्यो, यो मोरङ जिल्लामा पर्छ। अब यहाँको विशेषता भनेको यो नेपालको एक प्रमुख औद्योगिक तथा व्यापारिक सहर हो। प्रदेश नम्बर कोशी प्रदेश। र कोशी प्रदेशको सबभन्दा ठुलो जिल्ला भनेको शङ्खसभा भयो भने यसको क्षेत्रफल भनेको 3480 वर्ग किलोमिटर रहेको छ। र सबभन्दा सानो जिल्ला भनेको तेह्रथुम भयो, तेह्रथुमको 679 वर्ग किलोमिटर रहेको छ। यस्तै गरी अब हामीलाई भोजपुरको सदरमुकाम कहाँ हो भनेर सोध्यो भने हामीले भोजपुर भन्नु पर्यो। धनकुटाको सदरमुकाम भने धनकुटा भयो। इलामको सदरमुकाम इलाम नै भयो। झापाको सदरमुकाम भनेको चन्द्रगढी अथवा हामीले भद्रपुर पनि भनिन्छ। अर्को रहेको छ खोटाङ, खोटाङको दिक्तेल भयो, खोटाङको दिक्तेल भयो। मोरङको विराटनगर, मोरङको विराटनगर। यस्तै गरी ओखलढुङ्गाको ओखलढुङ्गा नै भयो। पाँचथरको फिदिम भयो। पाँचथरको सदरमुकाम सोध्यो भने कहाँ हो भन्नु पर्यो? फिदिम भन्नु पर्यो। शङ्खसभाको खाँदबारी, शङ्खसभाको खाँदबारी। सोलुखुम्बुको सल्लेरी, सोलुखुम्बुको सल्लेरी। सुनसरीको इनरुवा, सुनसरीको इनरुवा। अर्को रहेको छ ताप्लेजुङको सदरमुकाम कहाँ हो भनेर हामीले सोध्यो भने ताप्लेजुङको सदरमुकाम भनेको फुङलिङ भयो। ताप्लेजुङको सदरमुकाम चाहिँ कहाँ रहेछ साथीहरू? फुङलिङमा रहेछ। यहाँहरूले यो कुरा बुझ्नुभयो होला। अर्को रहेको छ तेह्रथुम। तेह्रथुमको सदरमुकाम कहाँ भनेर सोध्यो भने हामीलाई म्याग्लुङ भन्नु पर्यो। यो तेह्रथुमको सदरमुकाम चाहिँ 2082 सालमा अमलदार कर्मचारीलाई सोधेको पनि थियो साथीहरू। मैले तपाईँहरूलाई भनिसकेँ, सदरमुकामबाट एउटा प्रश्न पस्छ, त्यही भएर मजाले सबै जिल्ला र त्यसका सदरमुकामहरू चाहिँ याद गर्नुहोस् र हेर्नुहोस् है। हेर्दा सुन्दाखेरि पनि तपाईँलाई याद हुन्छ। अर्को रहेको छ उदयपुर। उदयपुरको सदरमुकाम भनेको गाईघाट रहेको छ। उदयपुर जिल्लाको सदरमुकाम कहाँ हो भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? गाईघाट भन्नु पर्यो। यस्तै गरी अर्को रहेको छ मधेस प्रदेश। मधेस प्रदेशको राजधानी भनेको जनकपुर धाम भयो। र मधेस प्रदेशमा 8वटा जिल्लाहरू रहेका छन्। कोशीमा 14वटा जिल्लाहरू रहेका थिए, मधेसमा 8वटा जिल्लाहरू रहेका छन्। र मधेसको सबभन्दा ठुलो जिल्ला भनेको सप्तरी भयो। मधेस प्रदेशको सबभन्दा ठुलो जिल्ला सप्तरी भयो। यसको क्षेत्रफल भनेको 1363 वर्ग किलोमिटर रहेको छ। सप्तरीको क्षेत्रफल भनेको 1363 वर्ग किलोमिटर रहेको छ। यस्तै गरी मधेस प्रदेशको सबभन्दा सानो जिल्ला भनेको महोत्तरी भयो। मधेस प्रदेशको सबभन्दा सानो जिल्ला भनेको महोत्तरी भयो। यसको चाहिँ 1002 वर्ग किलोमिटर रहेको छ, 1002 वर्ग किलोमिटर रहेको छ महोत्तरीको। अब हामी जिल्ला र सम्बन्धित जिल्लाका सदरमुकामको बारेमा हेरौँ। बाराको सदरमुकाम कहाँ हो भनेर सोध्यो भने हामीले कलैया भन्नु पर्यो। बाराको सदरमुकाम कहाँ रहेछ? कलैया। धनुषा जिल्लाको सदरमुकाम कहाँ रहेछ? जनकपुर धाम, जनकपुर धाम। महोत्तरी जिल्लाको सदरमुकाम कहाँ हो भनेर सोध्यो भने हामीले जलेश्वर भन्नु पर्यो, जलेश्वर भन्नु पर्यो, महोत्तरीको जलेश्वर। पर्साको सोध्यो भने वीरगञ्ज भन्नु पर्यो। पर्सा जिल्लाको सदरमुकाम कहाँ हो भनेर सोध्यो भने के भन्नु पर्यो? वीरगञ्ज भन्नु पर्यो।
रौतहटको गौर भन्नु पर्यो, रौतहटको गौर भयो। यस्तै गरी सप्तरीको सदरमुकाम कहाँ हो, सप्तरी जिल्लाको सदरमुकाम कहाँ हो भनेर हामीलाई सोध्यो भने सप्तरी जिल्लाको सदरमुकाम भनेको राजविराज भयो, राजविराज भयो। यस्तै गरी सर्लाहीको कहाँ हो भनेर सोध्यो भने सर्लाही जिल्लाको सदरमुकाम भनेको मलङ्गवा भयो, मलङ्गवा भयो। यस्तै गरी सिराहा छ, सिराहाको सदरमुकाम कहाँ हो भनेर हामीले सोध्यो भने सिराहाको सदरमुकाम भनेको सिराहा नै हो साथीहरू, सिराहाको सदरमुकाम भनेको सिराहा नै हो। यस्तै गरी अब हामी तेस्रोमा जान्छौँ। तेस्रोमा रहेको छ बागमती प्रोभिन्स, बागमती प्रदेश। बागमती प्रदेशको हेडक्वार्टर भनेको राजधानी भनेको हेटौँडा भयो, मकवानपुर जिल्लामा पर्ने भयो। यस्तै गरी यसमा चाहिँ बागमती प्रदेशमा 13वटा जिल्लाहरू रहेका छन्। यस्तै गरी अब बागमती प्रदेशको सबभन्दा ठुलो जिल्ला भन्यो भने सिन्धुपाल्चोक भयो, जसको क्षेत्रफल भनेको 2542 वर्ग किलोमिटर रहेको छ। र बागमती प्रदेशको सानो जिल्ला भनेको भक्तपुर भयो, यसको क्षेत्रफल भनेको 119 वर्ग किलोमिटर रहेको छ। यस्तै गरी अब हामीले बागमती प्रदेशका जिल्ला र ती जिल्लाका सम्बन्धित सदरमुकामहरूको बारेमा चर्चा गर्छौँ। अब बागमती प्रदेशको भक्तपुर छ, भक्तपुरको सदरमुकाम भक्तपुर नै भयो। चितवनको सदरमुकाम भनेको भरतपुर भयो, भरतपुर भयो। यस्तै गरी धादिङ छ, धादिङको भनेको धादिङ बेसी भयो। धादिङको सदरमुकाम कहाँ भनेर सोध्यो भने धादिङ बेसी भन्नु पर्यो। अर्को दोलखा रहेको छ, दोलखाको सदरमुकाम हामीले सोद्धाखेरि चरीकोट भन्नु पर्यो। दोलखाको सदरमुकाम कहाँ रहेछ? चरीकोट रहेछ। यसै गरी काठमाडौँको सोध्यो भने हामीले काठमाडौँ नै भन्नु पर्यो। अर्को भने काभ्रे पलाञ्चोकको सोध्यो भने हामीले धुलीखेल भन्नु पर्यो। यसै गरी ललितपुरको सोध्यो भने ललितपुरै हो। मकवानपुरको सोध्यो भने हेटौँडा भयो, हेटौँडा भयो। यस्तै गरी नुवाकोटको सोध्यो भने विदुर भयो। रामेछापको सोध्यो भने मन्थली भयो। यसै गरी रसुवाको सोध्यो भने धुन्चे भयो, धुन्चे भयो। सिन्धुलीको सोध्यो भने सिन्धुलीमाडी भयो, सिन्धुलीमाडी। अर्को छ सिन्धुपाल्चोकको सदरमुकाम कहाँ हो, सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम कहाँ हो भनेर हामीले सोध्यो भने चौतारा भन्नु पर्यो, चौतारा भन्नु पर्यो। साथीहरू यस्तै गरी अब हामी प्रश्न नम्बर 4 अथवा चौथो प्रदेशमा जान्छौँ। चौथो प्रदेश रहेको छ गण्डकी प्रदेश र गण्डकी प्रदेशको राजधानी भनेको पोखरा भयो। अब यसमा 11वटा जिल्लाहरू रहेका छन्। ठुलो जिल्ला भनेको गोर्खा हो। गण्डकी प्रदेशको ठुलो जिल्ला भनेको गोर्खा हो। यसको क्षेत्रफल भनेको 3610 वर्ग किलोमिटर रहेको छ, 3610 वर्ग किलोमिटर रहेको छ भनेदेखि गण्डकी प्रदेशको सानो जिल्ला भनेको पर्वत भयो। पर्वतको क्षेत्रफल भनेको 494 वर्ग किलोमिटर रहेको छ, 494 वर्ग किलोमिटर रहेको छ। अब हामी यो गण्डकी प्रदेशको चाहिँ जिल्ला र त्यसको सदरमुकामको बारेमा चर्चा गर्छौँ। बागलुङको बागलुङ बजार भयो, गोर्खाको गोर्खा बजार भयो, कास्कीको पोखरा भयो, लमजुङको कहाँ हो भनेर हामीले सोध्यो भने लमजुङको बेसी सहर भन्नु पर्यो, बेसी सहर भन्नु पर्यो। अनि मनाङ जिल्लाको सदरमुकाम कहाँ हो भन्नु भने मनाङको चामे भयो, मनाङको चामे भयो। यस्तै गरी हामीलाई मुस्ताङको कहाँ हो भनेर सोध्यो भने मुस्ताङको हामीले के भन्नु पर्यो? जोमसोम भन्नु पर्यो, मुस्ताङको जोमसोम भयो। र अर्को रहेको छ म्याग्दी, म्याग्दीको कहाँ हो, हामीलाई म्याग्दी जिल्लाको सदरमुकाम कहाँ हो भनेर सोध्यो भने बेनी भन्नु पर्यो, म्याग्दीको बेनी। नवलपुरको कावासुती भयो, नवलपुरको कावासुती भयो। अर्को छ पर्वत छ, पर्वतको कुस्मा भयो, पर्वतको कुस्मा भयो। यसै गरी स्याङ्जा भन्यो भने स्याङ्जाको सोध्यो भने हामीले पुतली बजार भन्नु पऱ्यो, स्याङ्जाको पुतली बजारलाई सदरमुकाम मानिन्छ। यसै गरी तनहुँको सोध्यो भने तनहुँको के भन्नु पऱ्यो? दमौली भन्नु पऱ्यो, तनहुँको दमौली भन्नु पऱ्यो। यसमा क्लियर छ साथीहरू। अब तपाईँहरूलाई अब हामी ढिला नगरिकन प्रदेश नम्बर 5 मा जान्छौँ। पाँचौँ नम्बर प्रदेशको यो राजधानी भनेको देउखुरी भयो, देउखुरी भयो। यसमा चाहिँ 12वटा जिल्लाहरू रहेका छन्, 12वटा जिल्लाहरू रहेका छन्। र प्रदेश नम्बर 5 को सबभन्दा ठुलो जिल्ला भनेको दाङ भयो हो। यसको क्षेत्रफल भनेको 2955 वर्ग किलोमिटर रहेको छ। यसको क्षेत्रफल भनेको 2955 वर्ग किलोमिटर रहेको छ भने सबभन्दा सानो जिल्ला भनेको यहाँनिर चाहिँ साथीहरू तपाईँहरूलाई अब यहाँनिर हामी दाङको कुरा गर्दैछौँ। र सानो भनेको चाहिँ नवलपरासी बर्दाघाट सुस्ता पश्चिम भयो, नवलपरासी बर्दाघाट सुस्ता पश्चिम भयो। र यसको क्षेत्रफल भनेको चाहिँ 791 वर्ग किलोमिटर पनि उल्लेख छ। तर आधिकारिक रूपमा चाहिँ अब यो सबभन्दा सानोमा जाँदाखेरि यी नै रहेको छ। अर्को रहेको छ अब यसको चाहिँ हामीले जिल्ला सम्बन्धित जिल्ला त्यसका सदरमुकामहरू हेरौँ। अर्घाखाँची रहेको छ, अर्घाखाँचीको सन्धि खर्क भयो, अर्घाखाँचीको सन्धि खर्क भयो। बाँकेको नेपालगञ्ज भयो, बाँकेको नेपालगञ्ज भयो। बर्दियाको गुलौरिया भयो, गुलौरिया भयो। यस्तै गरी दाङको घोराई भयो, दाङको घोराई भयो। इस्टर्न रुकुमको पूर्वी के अरे पूर्वी रुकुमको रुकुमकोट भयो, रुकुमकोट भयो। गुल्मी जिल्लाको सदरमुकाम कहाँ हो भनेर हामीले सोध्यो भने हामीले गुल्मीको सदरमुकाम भनेको तमुघाँस रेसुङ्गा भन्नु पऱ्यो, तमुघाँस रेसुङ्गा भन्नु पऱ्यो।
अर्को रहेको छ कपिलवस्तु। कपिलवस्तुको सदरमुकाम कहाँ हो भनेर सोध्यो भने कपिलवस्तुको तौली हवा भयो, कपिलवस्तुको तौली हवा भयो। गुल्मीको तमघास अथवा रेसुङ्गा पनि भनिन्छ, तमघास अथवा रेसुङ्गा। पूर्वी रुकुमको रुकुमकोट भइहाल्यो, दाङको घोराई भइहाल्यो, बर्दियाको गुलौरिया भइहाल्यो, बाँकेको नेपालगञ्ज, अर्घाखाँचीको सन्धिखर्क भयो। यस्तै गरी कपिलवस्तुको तौली हवा भयो। पाल्पाको तानसेन, पाल्पाको कहाँ हो भनेर सोध्यो भने तानसेन भन्नु पर्यो। र नवलपरासी बर्दाघाट सुस्ता पश्चिमको कहाँ हो भनेर हामीले सोध्यो भने यसको चाहिँ रामग्राम परासीमा हुन्छ, रामग्राम परासीमा रहेको छ। अर्को प्युठान रहेको छ। प्युठानको सदरमुकाम कहाँ भनेर सोध्यो भने हामीले खलङ्गा भन्नु पर्यो। प्युठानको सदरमुकाम भनेको खलङ्गा भयो। यस्तै गरी रोल्पाको सोध्यो, रोल्पाको सदरमुकाम कहाँ भन्यो भने लिवाङ भन्नु पर्यो। रोल्पाको सदरमुकाम भनेको लिवाङ भयो। रूपन्देहीको सदरमुकाम भनेको सिद्धार्थनगर भयो। रूपन्देहीको सदरमुकाम भनेको सिद्धार्थनगर भयो। यस्तै गरी छैटौँमा रहेको छ। छैटौँको भनेको कर्णाली प्रदेश रहेको छ। कर्णाली प्रदेशको सदरमुकाम भनेको वीरेन्द्रनगर भयो, वीरेन्द्रनगर भयो। यसमा 10वटा जिल्लाहरू रहेका छन्। ठुलो जिल्ला डोल्पा भयो भने सानो जिल्ला भनेको पूर्वी के अरे पश्चिम रुकुम भयो, पश्चिम रुकुम भयो। यस्तै गरी अब हामीले यहाँनिर अब प्रदेश र सम्बन्धित प्रदेशका सदरमुकामको बारेमा चर्चा गर्छौँ। सुरुमा रहेको छ दैलेख। दैलेखको चाहिँ सदरमुकाम कहाँ भन्दा नारायण हो, नारायण हो। अर्को रहेको छ डोल्पा। डोल्पाको सदरमुकाम कहाँ भन्यो भने दुनै भन्नु पर्यो। दुनै भन्ने ठाउँमा चाहिँ डोल्पाको सदरमुकाम हो। अर्को रहेको छ हुम्ला। हुम्लाको सदरमुकाम भनेको सिमीकोट भयो। हुम्लाको सदरमुकाम भनेको सिमीकोट भयो। यस्तै गरी अर्को रहेको छ जाजरकोट। जाजरकोटको सदरमुकाम भनेको खलङ्गा भयो। जाजरकोटको सदरमुकाम कहाँ हो भनेर सोध्यो भने हामीले खलङ्गा भन्नु पर्यो। अर्को रहेको छ जुम्ला। जुम्लाको सदरमुकाम कहाँ भनेर सोध्यो भने हामीले जुम्लाको पनि खलङ्गा नै भन्नु पर्यो। यस्तै गरी कालीकोट रहेको छ। कालीकोटको सदरमुकाम कहाँ भनेर सोध्यो भने मानमा भन्नु पर्यो, मानमा भन्नु पर्यो। अर्को मुगु। मुगुको सदरमुकाम कहाँ भनेर सोध्यो भने गमगढी भन्नु पर्यो। मुगुको सदरमुकाम भनेको गमगढी हो साथीहरू। मुगुको सदरमुकाम भनेको गमगढी हो। यस्तै गरी अर्को रहेको छ सल्यान। सल्यानको सदरमुकाम कहाँ हो भनेर हामीले सोध्यो भने खलङ्गा भन्नु पर्यो। सल्यानको नि खलङ्गा, जाजरकोटको नि खलङ्गा, जुम्लाको नि खलङ्गा नै भयो। यस्तै गरी अर्को रहेको छ सुर्खेत। सुर्खेतको सदरमुकाम कहाँ भनेर सोध्यो भने हामीले वीरेन्द्रनगर भन्नु पर्यो। सुर्खेतको सदरमुकाम भनेको वीरेन्द्रनगर भयो। यस्तै गरी पश्चिम रुकुमको सदरमुकाम कहाँ भनेर सोध्यो भने हामीले पश्चिम रुकुमको सदरमुकाम भनेको मुसिकोट भयो, मुसिकोट भयो। यस्तै गरी अर्को रहेको छ सातौँ नम्बरमा सुदूरपश्चिम। सुदूरपश्चिमको सदरमुकाम राजधानी भनेको गोदावरी भयो। र सुदूरपश्चिममा 9वटा जिल्लाहरू रहेका छन्, 9वटा जिल्लाहरू रहेका छन्। अब सुदूरपश्चिमका 9वटा जिल्लाहरू भनेको बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, कैलाली भए। अब यहाँको ठुलो जिल्ला भनेको बझाङ भयो भने सानो जिल्ला भनेको बैतडी भयो। अर्को रहेको छ अब हामीले यो सुदूरपश्चिम प्रदेशको चाहिँ प्रदेश र सम्बन्धित प्रदेशका जिल्लाहरूको बारेमा चर्चा गर्छौँ। अब सुरुमा रहेको छ अछाम। अछामको राजधानी, अछामको सदरमुकाम भनेको मङ्गलसेन भयो। अछाम जिल्लाको सदरमुकाम कहाँ हो भनेर सोध्यो भने हामीले मङ्गलसेन भन्नु पर्यो। अर्को बैतडी रहेको छ। बैतडीको सदरमुकाम कहाँ भनेर सोध्यो भने हामीले दशरथचन्द खलङ्गा भन्नु पर्यो। खलङ्गा दशरथचन्द खलङ्गामा रहेको छ। अर्को छ बझाङ। बझाङको सदरमुकाम सोध्यो भने चैनपुर भन्नु पर्यो, चैनपुर भन्नु पर्यो। त्यस्तै गरी बाजुराको सोध्यो भने मार्तडी भन्नु पर्यो। बाजुराको सोध्यो भने मार्तडी भन्नु पर्यो। बाजुरा जिल्लाको सदरमुकाम कहाँ भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? मार्तडी भन्नु पर्यो। मार्तडी अथवा मार्तड पनि भनिन्छ। यस्तै गरी डडेलधुरा। डडेलधुराको सदरमुकाम कहाँ भन्यो भने अमरगढी डडेलधुरा नै भयो, अमरगढी डडेलधुरा नै भयो। यस्तै गरी दार्चुला रहेको छ। दार्चुलाको सदरमुकाम कहाँ भन्ने हामीले सोध्यो भने दार्चुलाको सदरमुकाम भनेको दार्चुला खलङ्गा नै भयो, दार्चुला खलङ्गा नै भयो, दार्चुला खलङ्गा नै भयो। यस्तै गरी डोटी छ। डोटीको सदरमुकाम कहाँ भन्ने सोध्यो भने हामीले सिलगढी दिपायल भन्नु पऱ्यो। दिपायलको सिलगढीमा चाहिँ डोटी जिल्लाको सदरमुकाम रहेको छ। डोटी जिल्लाको सदरमुकाम भनेको सिलगढी दिपायलमा रहेको छ, सिलगढी दिपायलमा रहेको छ। यस्तै गरी अर्को रहेको छ कैलाली। कैलालीको सदरमुकाम कहाँ हो भनेर सोध्यो भने हामीले धनगढी भन्नु पऱ्यो। कैलालीको सदरमुकाम भनेको धनगढी हो, धनगढी हो। कैलालीको सदरमुकाम भनेको धनगढी भयो। यस्तै गरी अर्को रहेको छ कञ्चनपुर रहेको छ। कञ्चनपुरको हामीलाई सदरमुकाम सोध्यो भने कञ्चनपुरको सदरमुकाम भनेको चाहिँ भीमदत्त भयो, भीमदत्त भयो। कञ्चनपुरको सदरमुकाम भनेको भीमदत्त भयो। यसरी नै साथीहरू मैले तपाईँहरूलाई चाहिँ प्रदेश र सम्बन्धित प्रदेशको सदरमुकामको बारेमा जानकारी दिएँ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। Thank you so much for watching this video. अब हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। आजको लागि यति नै। Okay, see you, bye bye, see you on next video.